कालाढुङ्गा भन्ने ठाउँमा चाहिँ यति बिजोग छ, हाम्रा सामुन्ने लगभग 10वटा घर बगाएर लग्यो, कहीँ मान्छे लग्यो त्यो गन्ती मन्ती छैन। ज्यानको उँधो पहिरो गइराखेको छ, माथिबाट आइराखेको छ, बिचबाट हिँड्नु परिरहेको छ।
मरेर बाँचेको, मरेर।
आपत पऱ्यो बेला सरकारले उद्धार गर्नु पर्थ्यो, गरेन। यसको लागि चाहिँ घोर आपत्ति छ, निन्दा छ। गाँड तालो हो।
कालाढुङ्गा भन्ने ठाउँमा चाहिँ यति बिजोग छ, हाम्रा सामुन्ने लगभग 10वटा घर बगाएर लग्यो, कहीँ मान्छे लग्यो त्यो गन्ती मन्ती छैन। दुईपट्टिबाट खोला आयो, रोसी र अर्को खोलो, अनि खोलो काट्दै काट्दै भन्छ माथि पनि पहिरो आयो। एउटा स्कुल रहेछ त्यहाँ शान्ति बुद्ध भन्ने, त्यहीँ त्यसैलाई त्यो खोल्न लगाएर त्यहीँ आश्रय लिएर 5000 मान्छे त्यहाँ बस्यौँ। 2 दिनसम्म पानी पिउन पाइएन र भोलिपल्ट सेना र पुलिस पुगेर डोरी टाँगेर खोलो तरेर हामी हिजो बिहान बिहान 6 बजी हिँडेको मान्छे भगुन्डे बेसी आएर बल्ल खाना खाने काम भयो।
खाना खानुभयो आज?
भगुन्डे बेसीमा तपाईँको यति त्यहाँको मेयरलाई धेरै धेरै फुलको माला लाए हुन्छ, उहाँले चाहिँ हजारौँ हजार व्यक्तिलाई चाहिँ खुवाउने औषधि उपचार सब काम गर्नुभएको छ र त्यो माथिको भेरमा 8-10 जना सेना पुग्नु भएको छ, नभए त्यहाँ ठुलो दुर्घटना हुन्थ्यो। ज्यानको उँधो पहिरो गइराखेको छ, माथिबाट आइराखेको छ, बिचबाट हिँड्नु परिरहेको छ, माथि पहाड चढ अनि तल झर, यति कन्तबिजोग छ। कति मान्छे बाटामा चाहिँ खुट्टा भाँचिएर बसिरहेका छन्। यति यस्तै नाजुक अवस्था छ कि त्यो भनेर यहाँ व्याख्या गर्न साध्य छैन। यो सम्झिँदा पनि अब म जतिको मान्छेलाई पनि काइल लाग्छ भने तपाईँ 1 वर्षसम्म यो बाटो नआउनुहोस्, अब 1 वर्षसम्म यो बाटो बन्नेवाला छैन, त्यो पनि एकदमै द्रुत गतिमा गयो भने, नत्र भने काहीँ बाटो भन्ने काहीँ नाम निशानै छैन। ल रोड भनेको के अरे तपाईँको भगुन्डे बेसीबाट यहाँसम्म छ, त्यहाँबाट पर पुलसम्म छ, त्यहाँबाट उता भनेको रोड भन्ने तपाईँले काहीँ देख्न पाउनुहुन्न, लगभग खुर्कोटसम्म। त्यहाँबाट उताको अपडेट हामीलाई छैन। त्यहाँसम्म चाहिँ तपाईँले बाटोको नाम निशाना देख्न पाउनुहुन्न। ल
त्यही फसिसक्यो,
वान वे गर्नु पर्यो, वान वे गर, वान वे गरौँ, वान वे
एकछिन बन्नु पर्यो, फेरि यता छिर्दैन डबल।
One way.
Rescue गरिहाल्न पऱ्यो। यो बाटोको ट्र्याकहरू अब गल्ती गरेको दसैँहरूमा अब मान्छेहरू यताउता गर्नु पऱ्यो होइन। म चाहिँ है अहिले चाहिँ हामी अस्ति शुक्रबार चाहिँ सिन्धुलीबाट आएको हो। सिन्धुलीबाट आउने क्रममा चाहिँ रोसीको त्यो कलभर्ट बगायो भन्ने सुनियो, त्यहाँ रोकियो, त्यहाँ एक रात बसियो, भोलिपल्टसम्म खुल्छ भनेर त्यहाँ बसियो। तर भोलिपल्ट बिहानै हामीलाई त्यहाँ एक्सकाभेटरहरू बगाएको अनि त्यसपछि क्रसरहरू बगाएको देखियो। त्यसपछि हामी चाहिँ अब यताबाट बाढीले पेलिरह, यताबाट पहिरोले पेलिरह, 400-500 600जना मान्छे गाउँ खोज्दै माथि गइयो। त्यहाँ अब त्यो गाउँको करम्ब डाँडा रोसी गाउँपालिका वडा नम्बर 11 को करम्ब डाँडाको स्थानीयहरूले हामीलाई सबैले 500-600जनालाई त्यो राति खाना खुवाउनु भयो। हिजो बिहान चाहिँ ओर्लियौँ 11 बजीतिर, त्यो खोलाहरू तरियो। अनि त्यसपछि चाहिँ हिँड्दै हिँड्दै लगभग होइन बाटो चाहिँ यहाँबाट मङ्गलटारसम्म पुग्दा उताको थाहा भएन, एक ठाउँमा त देखेको थियो, मङ्गलटार पुग्दासम्म चाहिँ यहाँबाट लगभग 15-20 ठाउँमा चाहिँ बाटो छैन कि समस्या छ। त्यहाँ 5-6 हजारजना अझै छ होला है। अब खानेको सबभन्दा मेन अहिले सबभन्दा सुरुमा रेस्क्युहरूले चाहिँ त्यहाँ मङ्गलटारमा चाहिँ खानेकुराहरू पुऱ्याइदिनु क्या सुरुको फेजमा।
कति मान्छे छन् अझै?
400-500 छ।
400-500 अझै छन्
तल 400-500, उता 1000-2000 होला नि।
खाना खाँदै आउँदैछ।
हाम्रो चाहिँ भिडियो नबनाउने घरमा बनाएको छैन, घरमा थाहा पायो भने मार्छ।
जान्छ होइन, अब त्यो माथि माथि होला पर हेर्नु भित्तातिर।
कता जाने हामी? बाँच्यौँ है बाँच्यौँ।
कहाँबाट आउनुभयो दिदी?
3 दिनपछि झापाबाट।
झापाबाट। अनि कुन ठाउँमा आएर फस्नु भएको थियो?
हामी कुन ठाउँमा फसेको रे? त्यो के अरे डम्फु डाँडामा। डम्फु डाँडामा सबै गएको त्यहाँदेखि। डम्फु बगाएको, तिन तले घर बगाएको, मान्छे बगाएको।
ए कति हिँड्नुभयो, कति घन्टा हिँड्नुभयो?
कति घन्टा? अस्तिदेखि हिँडेको।
अस्ति हिँड्दै हिँड्दै हुनुहुन्छ। ल अब
पुरै उकालो मरेर बाँचेको हामी, मरेर बाँचेको, मरेर।
विदेशी गाह्रो बिचरा।
यताबाट नजाने, यताबाट जाने, यता
जाउँ देवराज, जाउँ बाउ, यहाँ आउँदै यहाँ
यो भाँसिन्छ त, यो भाँसिन्छ। नभएको ठाउँसम्म हामीलाई ट्राभल गराइदिनु भयो है, त्यसको लागि एकदम धन्यवाद छ। अनि हाम्रो आर्मीहरूले नि रेस्क्यु गर्दा
मेरो बिरामी चाहिँ सुत्केरी गराउनु बुहारीमा थापाथलीमा, अनि बुहारी सुत्केरी गराएर एक हप्ता बसेर म अस्ति शुक्रबार कोठामा ल्याएर राखेर म आएको हो कि भाइ।
हजुर हजुर।
अस्ति शुक्रबार बिहान गाडी चढेको, म 12 बजी यहाँबाट हिँडेको, राति नै धन्न बाँचेर आएँ। त्यो खोला बाटो त हेर्दा मलाई केले बचाएर ल्यायो, पहिरो मात्रै त होइन, त्यो खोलामा यता आयो, खोलाबाट झऱ्यो भने गयो, यत्रो यत्रोमा टेकेर आएको छु।
ल जाउँ।
त्यो त मैले जीवनमा म नदेखेको मान्छे हो कि, मलाई कसले के गरी मलाई बचाएर ल्यायो, म आफै छक्क छु।
सकिँदैन, एकचोटि त प्लान गरेर दसैँमा त्यो बाटो खुलेन।
यताबाट बाटो खोल्छ अरे भनेर हिँडेर हिजो काठमाडौँबाट गएको, उता बाटो जान नसकेर हिजो मेरो मम्मी 5 बजे नै डेथ भइहाल्नुभयो।
ए
अनि उता पनि जान सकिनँ। अब जे होस् उता मरिहाल्नुभयो भनेर म यता आएको।
बाँचेर आइयो हजुर, बाँचेर बाँचेर आइयो है।
गाह्रो छ है, गाह्रो छ है बाटो एकदमै।
तर हामीलाई उहाँ मूलकोटा आपत परे बेला सरकारले उद्धार गर्नु पर्थ्यो, गरेन है। यसको लागि चाहिँ घोर आपत्ति छ, निन्दा छ।
ए त्यही त जाम भएर त किन जाम भयो भने
एकचोटि उताको रोकिदिनु पर्यो।
बाटो भयो।
मेरो घर पोखरा हो।
अर्को च्यानललाई पनि बोल्नु।
यताबाट जाने हो तर वेट गर्नुपर्छ है।